पार्टी सबै मेरो सम्पूर्ण साथीहरू, दिदी बहिनी आन्टीले दाजु पनि म तिजको शुभकामना प्रदान गर्न चाहन्छु। हस् त, बाई।
र साथसाथै हामी सबैजना पालै पालो हलभित्र पस्यौँ र सबैभन्दा फर्स्टमा माया पसेँ र मेरो साथीहरू त्यस्तै गरेर आइरहनु भएको छ। सबैजना हँसिलो मुहारको साथमा नारी, नेपाली नारी सारीमा भने जस्तै गरी सबैजना सारीमा सजिएर हलभित्र पसिसकेको छौँ। हँसिलो मुहारमा हाँस्दै हाँस्दै भित्र पसिरहनु भएको छ। त्यो हाँसाइरहनु भएको छ। यस्तै त हो नि रमाइलो भनेको।
गाइसहरू, ह्याप्पी तिज all of you. आज चाहिँ हाम्रो दर खाने दिन हो। सो आज त्यही भएर हामी नेपाली नारीहरूको चाहिँ एकदम महत्त्वपूर्ण चाडले गर्दा हामी सम्पूर्ण नारीहरू आफ्नो दर खानको लागि चाहिँ के भन्ने, यस्तो कस्तो।
यस्तो के भन्छ, दर खाने दिन आज हो विशेष त होइन, तर हाम्रो चाहिँ 10-12 दिन अगाडिदेखि नै तिजको दर खाने प्रोग्राम चाहिँ भइरहेछ।
ए त्यो छुटाउन भएन नि है।
यो के भन्छ, संस्कृति भन्दा चाहिँ के भन्छ, विकृति धेरै फैलाएको भनिरहेछ, झन् त्यस्तै भइरहेछ कि हाम्रो दर खाने प्रोग्राम पनि आज 10-12 दिन भइसक्यो। आजको चाहिँ तिजको दर खाने प्रोग्राम चाहिँ लास्ट डे। ल ह्याप्पी तिज।
यत्रो दिन दर खाँदा खाँदा भोलि स्वामी देवको लागि चाहिँ हामी व्रत बस्नेछौँ है।
ल बहिनी यता हेर्नु ल, सबैजनाले यता हेर्नु ल।
फेरि दुई चार शब्द फेरि थपिदिनु नि त। अनि
भ्लग मेरोमा हेलो हेलो।
खाना चाहिँ यो दाइले बनाउने हो।
ल सबैजनाले है त, सबैजनाले।
Happy
See you next year.
यहाँ उहाँलाई चाहिँ देखाउनु।
यताबाट नि खिचिदिनु पर्छ कि।
सबै चाहिँ एकदमै मिठो छ। Thank you.
दाइ एकदम thank you so much है, लास्टै मिठो रहेछ सबै सकियो। सिम्पल सिम्पल के।
हुँदैन।
हेलो, के हाल्दै हुनुहुन्छ? के के हो यो?
This is खसीको मासु
खसीको मासु, mutton. This is mutton.
with bone. अरू के के एक्सप्लेन गर्ने भन्नु त? विथ बोन, विथ स्किन, अरू
अरू
this is
यो चाहिँ गाइजहरू हाम्रो चाहिँ अब दरको स्टार्ट हुँदैछ होइन। हाम्रो टाइमले पनि अब नेटो काट्न थालिसक्यो, 10 बज्न लागिसक्यो। सो हाम्रो दर स्टार्ट भइरहेको छ। अब आज यतिखेर खाएपछि चाहिँ हाम्रो एकैचोटि भोलि व्रत बसेर पर्सिको लागि है यो चाहिँ। हेलो, कस्तो लागिरहेछ आजको तिज? रमाइलो लागिरहेछ। हाम्रो चाहिँ खाना खानेको लाइन लागिरहेको छ है गाइजहरू, हेर्न सक्नुहुनेछ तपाईँहरूले। रमाइलो भइरहेछ आज दरको दिन, यसै स्पेसल डे भएको भएर पनि झनै त्यो रमाइलो खालको माहौल बनिरहेको छ यहाँ हाम्रो। सबैजना दरको लागि एकदम तयारी भएर। हेलो, धेरै दिन नाच्दा नाच्दा आज इनर्जी पावर घट्यो जत्तिकै भयो।
आज केही पनि छैन, त्यसैले खासै नाच गाना राम्रो भएन।
यहाँ चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई सर्भिस गर्नुहुन्छ। सो मिठो मिठो खानेकुरा बनाएर खुवाउनु भएको छ आज।
म त यी खोल्ने चप्पल।
हेलो, दरमा के के खाँदै हुनुहुन्छ?
यो चाहिँ होइन पुलाउ, यो अचार, यो चाहिँ मटन, अनि यो चाहिँ काउली अनि इरोइरोना भेजिटेबल। ओइसी ओइसी देश।
ओइसी हाई। हाम्रो चाहिँ कोही लाइन बस्दै हुनुहुन्छ, कोही खाँदै हुनुहुन्छ। म चाहिँ एकदम सिधाले भिडियो बनाउनमा लागि परेको छु है। सबैजना आफ्नो आफ्नो उसमा हुनुहुन्छ। के के पाएको, के के खानुभयो?
हामी त्यही यस्तो यस्तो खाना मिठो मिठो।
मासु मासु अरू रमाइलो भइरहेछ है।
मम्मीलाई धेरै धेरै मिस गर्दै खाँदैछु मैले चाहिँ।
मम्मीलाई धेरै मिस गरिरहेको छु, मम्मीलाई धेरै मिस गरेर खाइरहनु भएको छ।
बहिनीलाई।
उहाँले चाहिँ आफ्नो छोरीलाई मिस गरिरहनु भएको छ। हजुरले
मैले सबैलाई मिस गरेको छु।
ओइसी देश, ओइसी देश कहाँ? हेलो, आज चाहिँ हाम्रो दर स्टार्ट भइसकेको छ होइन।
हाई।
दरमा चाहिँ हाम्रो पुलाउ छ, एकदम स्पाइसी छ जस्तो छ, मिठो मिठो एमी एमी मटन छ।
यहाँ त दुईटा छ। यो क्यामेराम्यानलाई हो।
दाईहरूले चाहिँ हामीलाई एकदम मिठो खानेकुरा बनाएर खुवाउनु भएको छ होइन। अस्तिको चोटि पनि हामीले हजुरहरूको तारिफ गरेको थियौँ र यो चोटि पनि होइन फेरि पनि तारिफ गरिरहेछौँ। मिठो मिठो खानेकुरा सधैँभरि हामी यस्तै गरी आइरहन परोस्,
आउन पाऊँ होइन,
यस्तै गरी मिठो मिठो बनाएर खुवाउनुहोस्।
हामीले पनि सेवा गर्ने मौका पाऊँ होइन।
अनि त्यसपछि हजुर
दुई चारवटा गयोस् न अझै।
धेरै भने।
अब भन न, अघि हामीले खाजामा के के खाएको थियो त्यो त भनिसक्यो होइन।
यो चाहिँ
अहिले चाहिँ हाम्रो खानामा चाहिँ पुलाउ छ, त्यसपछि यो मटन भयो, अनि त्यसपछि यो तरकारी अनि सलाद छ, त्यसपछि अचार।
अहिले चाहिँ हाम्रो अब बेलुकाको दर हो होइन। समयले पनि नेटो नागिसक्यो, सो अब पनि खाएन भने हामीले खाना पाउँदैनौँ।
यो आजको हाम्रो खाना है।
अब यो चाहिँ हाम्रो दर हो,
दुईजनासँगै बोलेर जुध्यो।
दर हालिरहेको छु, अचार सलाद सबै थोक छ, मिठो मिठो छ मेरो आजको दर होइन। यति खाएर चाहिँ भोलि बिहान दिनभरि भोकै बसेर परमेश्वर पति परमेश्वरको लागि चाहिँ व्रत बसेर म चाहिँ पतिको लागि लामो आयु माग्छु, हृदयदेखि नै कामना गर्छु।
मेरो पतिको लागि लामो आयुको लागि
हो
ल अहिलेलाई चाहिँ बाई, मेरो नेक्स्ट आउँदैछ तपाईँहरूलाई।
आज दर खाएर बलियो भएर भोलि व्रत
भोलि
Thank you.
लिने तयारीको साथ बिदा हुन्छु।
व्रत भयो।
हस् त, नमस्कार। खै त
Thank you very much है। ल, thank you very much.
फेरि भेटौँला।
म सबको इन्टरभ्यू लिन जान्छु। दाइ यहाँ हुनुहुन्छ हाम्रो को सेफ दाइले नि आज हाम्रो एकदम मिठो पकाएर खुवाउनु हो कि होइन भन्नु न।
अब तिम्रो बाँकी भयो के राख्नु? हो।
दाइले पकाएर खुवाउनु भएको नि होइन? दाइ यहाँ एकदम मिठो पकाएर खुवाउने सेफ हुनुहुन्छ।
तिम्रो खाना बाँकी छ, तिमी खाना खाऊ।
ल, यता पनि दर खाने प्रोग्राम भइरहेछ। अनि त्यसपछि यता अर्को जोडीहरू यहाँ छ, यता पनि यो पनि खाइरहेछ। कस्तो छ दर, कस्तो बोल्दैन त यिनीहरू।